लोकसेवा, शिक्षक सेवा, प्रदेश सेवा तथा अन्य संस्थानले सोध्दै आएको प्रथम पत्र सामान्य ज्ञानमा तपाई सबैलाई स्वागत छ। आजको यो प्रथम पत्र सामान्य ज्ञान अन्तर्गत यो विभिन्न तह र श्रेणीमा सोधेको प्रश्नको आज यो भिडियो बनाएको छु। यो कयौँ पटक प्रश्न सोध्ने अपेक्षाले आजको यो भिडियो बनाएको छु। मल्लकालमा प्रचलनमा रहेका केही पदहरू योबाट पनि लोकसेवाले प्रश्न बनाइसकेको हो, पटक पटक बनाउँछ, त्यस कारणले यो भिडियो ल्याएको छु। चौतारा, मल्लकालमा चौतारा कसलाई भन्थ्यो? राजालाई सल्लाह दिने प्रधानमन्त्री सहितको 5 जनाको मन्त्री परिषदलाई चौतारा भन्थ्यो। त्यस्तै अमात्य, मल्लकालमा अमात्य पद के को थियो भनेको अहिले मन्त्री सरहको पद छ नि, त्यो अनुसारको मल्लकालमा मन्त्री सरहको पदलाई अमात्य भन्थ्यो। त्यस्तै महापात्र, महापात्र मल्लकालको के थियो भने स्थानीय प्रशासक, या मल्लकालमा स्थानीय प्रशासक कसलाई भन्थ्यो भनेको महापात्र। यो दुवै भर्सनबाट तपाई दुवै भर्सनबाट पढ्नुहोला है। त्यसपछि भारदारलाई मल्लकालमा के भन्थ्यो भनेको परमान भन्थ्यो है। त्यसपछि गाउँ नगरका शासकलाई के भन्थ्यो? प्रजापञ्च भन्थ्यो। त्यस्तै चाहिँ प्रशासकीय कर्मचारी, मल्लकालमा प्रशासकीय कर्मचारी भनेर जिम्वाल भन्थ्यो, त्यो मल्लकालको कुरा हो। त्यस्तै चाहिँ अबको कुरा गर्नु हो भने मल्लकालमा विभिन्न पदको नाम फरक फरक थियो। जस्तै गाउँ स्तरका प्रशासकलाई के भन्थ्यो भनेको उमरा भन्थ्यो। उमरा ढुकी हेर्ने जुन चाहिँ सञ्चित कोष हुन्छ नि, त्यो हेर्नको लागि भण्डार गरिक चाहिँ गर्थ्यो। प्रशासन हेर्ने काम कसको थियो भने अधिकारी नियुक्ति हुन्थ्यो। त्यसपछि ज्योतिषी पण्डितको लागि जोशीलाई चाहिँ भर्ना गर्थ्यो। जोशी भनेको ज्योतिष पण्डित त्यो बेला भन्थ्यो, पण्डित भन्थ्यो। त्यसपछि प्रशासक त्यो बेलाको लागि समान्त, त्यो बेला समान्त पद चाहिँ के काम गर्थ्यो भने प्रशासकको चाहिँ काम गर्थ्यो। त्यस्तै चाहिँ उभय जुन दिएको छ यहाँ उभय, त्यो चाहिँ सैनिक अधिकारीलाई सङ्केत गर्छ। कपरदार होइन, दरबारको लागि माल सामानको बन्दोबस्त वा रेखदेख गर्ने व्यक्तिको रूपमा कपरदार भर्ना गर्थ्यो। त्यो कपरदार भनेको राज दरबारको लागि माल सामानको व्यवस्थापन गर्ने पद थियो। त्यस्तै चाहिँ अर्को छ खरदार। खरदार जुन चाहिँ यो राजामा जाहेर गरिने होइन, राजा समक्ष जाहेर गर्ने काम खरदारको थियो। त्यो कसले गर्थ्यो भने खरदारले गर्थ्यो। सन्धिपत्र वा अभिलेखहरू लिपिबद्ध गराउने काम कसको थियो? खरदारको काम थियो त्यो बेला। अनि त्यसपछि जौडाहा टोलीको प्रमुख को हुन्थ्यो? छरीदार हुन्थ्यो। त्यसपछि राजाको गुरु राजोपाध्याय चाहिँ नियुक्त गर्थ्यो। राज्यको आम्दानी खर्चको लेखाजोखा राख्ने व्यक्तिलाई खजान्ची मल्लकालमा चाहिँ राख्थ्यो। यो अत्यन्त महत्त्वपूर्ण छ, पटक पटक सोधेकोले भिडियो बनाएको छु। यस्तै प्रकारको भिडियो पनि भविष्यमा बनाउने छु। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यदि तपाईँ च्यानलमा पहिलोचोटि हो भने सब्सक्राइब गर्नुहोला। यस्तै प्रकारको भिडियो चाहिन्छ भने बेल आइकन थिच्न नभुल्नुहोला। हस्त, धन्यवाद।